एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ धेरै दिनपछि म फेरि युट्युबमा ब्याक भएको छु होइन। यता मेरो साथी हुनुहुन्छ होइन, यता हाम्रो बाब्स के छ, हात हल्लाइदेऊ।
ठिक छ यार।
हामी सबै मिलेर अब चाहिँ यसो माथि डाँडातिर गएर यसो मासु सासु लिएर पकाएर खाने भन्ने हाम्रो प्लान हो। के कस्तो हुन्छ कस्तो हुन्छ सबै कुरा म तपाईँहरूलाई देखाउने वालामा छु ल है त। फाइनली हामी चाहिँ यता डाँडा काँडातिर आइसक्यो। अहिले चाहिँ लगभग कति बज्यो भन्दाखेरि ल 5 बजिसक्यो रहेछ। खासमा आउने हाम्रो प्लान चाहिँ 1-2 बजी हो, तर कहिले बेसार मिल्दैन, कहिले नुन मिल्दैन, कहिले के मिल्दैन, त्यस्तै त्यस्तै भएर अहिले यति बेला बल्ल सबै मिलेर बल्ल आइयो। केटाहरू चाहिँ ठाउँमा पुगिसक्यो, म चाहिँ अलि लेट भयो। अब चाहिँ ठाउँमै गएर भेट्नुपर्छ भन्ला। फाइनली हामी चाहिँ हाम्रो सिफल बाबसँग भेट भयो होइन। यहाँ यो झोलामा चाहिँ हाम्रो मासु छ अनि खुर्सानी नुन तेल सबै के के चाहिने सबै यहीँ छ।
काफले गोरु बनाउने जस्तो दाउरा खोज्दैछ नि त क्या।
कौवाले गोरु लगाउला जस्तो दाउरा खोज्दैछन् बाप्सले। अब हेर्दैौँ गाइस, अब कसरी पकाउने, कसरी कस्तो आइटमले पकाएर खाइन्छ भन्ने कुरो सबै देखाउनेवालामा छ भाइ। भिडियोलाई चाहिँ हेरिराख्नु होला अन्तिमसम्मै। अब फाइनली हामी यो कटेजमा हामी बस्ने चाहिँ फेरि यहाँ छुट्टै छ नि त, फेरि शानदार खालको यो ओल्ड is gold भन्ने जस्तो टाइपको। हाम्रो चिजहरू यता आएर पनि यहाँ आगो सागो फुकिसकेको रहेछन्। के छ बाप्स?
ठिक छ बास।
भाँडा यही हो, मासु पकाउनु पर्ने हुन्छ।
यही हो।
ओहो तेल त यहाँ एउटा बोतल पाइनौ।
बोतल त के कहाँ दियो?
थोरै भयो नि।
होइन छ।
ल ठिक छ, पानी हामीले ल्याइएन क्या हो,
के गर्ने?
के भुटेर मात्र खाने हो र? यतै बसेर खाने हो गाइज, यस्तै छ लोकल पारामा। मैले तिमीलाई अघि बोतल देखाएको त त्यहाँ पानी ल्याउने भन्दै पानी भनेर
अनि तिमीले हाल्न पर्छ त मलाई, म त खुर्सानी टिप्न गएँ।
कस्तो होला। अनि तिम्रो भाउजू त्यहीँ थियो अनि फेरि
के हो त नि, झसै थाहा छ त पाउँछ त।
भाउजू भयो भने त जाडो जाडो भइसक्यो।
उहाँ आउँछ क्या हो। जाऊ पानी लिएर आऊ। अब तेल नै पुग्दैन नि त, कम भयो।
है
त्यो त भाँडामा अझ हाल्नुपर्छ होला नि।
कति छ र तेल?
मासुमा निस्किन्छ के त्यो यस्तो।
ओहो यति तेलले अनि हुन्छ त?
निक्लिन्न नि त
यहाँ हेर नि, सबैमा पुगिसक्यो त मासु।
हुन्न ले यति तेलले त। 1 किलो मासुलाई यति तेलले हुन्छ र गाइजनलाई हुन्न ले।
झन् त पहिला तेल
छँदै छैन त बाप्सेर अलि धेरै लिनुपर्छ नि।
लिएको त
ठिक छ नि गाई क्या बाप्सले रविले।
यस्तोमा सब तेल घट्यो त्यत्रो।
तेल लिएको है, यति लिएको, अब त्यतिले अब 1 किलो मासुलाई पुग्दै पुग्दैन। मासुहरू छ, बाप्सले कुन कुन आइटम राखेको छ है त, म देखाउँछु है त।
म बनाउँछु ल, तेल सेल लिएर आऊ।
हाम्रो मासु आज यस्तो छुट्टै बसेर खाइदिउँ भनेर हो के अरे खासमा। कोही बेला के हुन्न, कोही बेला के हुन्न। गोलभेडा,
मैले पनि ल्याएको थिएँ गोलभेडा यार।
प्याज,
कटिङ ल्याएको त नि।
के गर्नु, कटिङ त सिजन छँदैछ नि, हातमै
अरू चाहिँ यता मेरै खल्तीतिर होला। यहाँ के के हो यो खुर्सानी नुन बेसार सबै यहाँ छ। यो 50 रुपियाँ पनि छ। अन्त पैसाको नाममा यति नै हो क्या। अनि जाओस् न त
सबैलाई मेरो नमस्कार। आज हाम्रो यो कार्यक्रममा सुजन बासले चाहिँ मासु स्पेसल अनि मैले चाहिँ सामान जुटाइराखेको छु, त्यही नै हो। आज हाम्रो कस्तो भिडियो हुन्छ सबैजनाले हेरिदिनु होला, माया गरिदिनु, त्यही नै हो। अब हाम्रो यता कुक छ अर्को।
हाम्रो यहाँ गौडाको कुक है, फेरि यहाँ अन्नपूर्ण होटेलको कुक है फेरि। ऊ चाहिँ
गोर्खाले यही छ।
खाना चाहिँ उसले खतरा बनाउँछ। बनाउनु त मैले नै बनाउँछु, तर उसलाई बनाउन लगाऊँ न, ऊ भनेको फेरि डेली बनाइराख्ने मान्छे होइन, हामी चाहिँ कहिलेकाहीँ त्यस्तै छ। हाम्रो बस्ने ठाउँ पनि खत्रै छ। ल गाइस हेर्दै गर्नु होला।
टु नाइट स्टे here रमाइलो गरेर बस्ने हो। आज शनिबार हो।
खासमा चाहिँ हामी दिउँसै आउने भन्ने प्लान हो, तर त्यही भयो कि मेरो मिल्दा बाप्सको टाइम मिल्दैन, मेरो मिल्दा बाप्सको मिल्दैन, बाप्सको मिल्दाखेरि यता अर्को हाम्रो सिफल बाप्सको मिल्दैन। त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो पऱ्यो होइन। अहिले चाहिँ लगभग बज्यो, रातै पर्न लाग्यो। अब केही छैन, जे जस्तो भए पनि अब भिडियो हेर्दै गर्नु होला है, सबै भिडियो हेरेर इन्जोय लिनु होला। ल
हुने होइन क्या भने जस्तो।
यो साँच्ची छ त अहिले। साँच्ची तेल नभए त हुन्न कि साँच्ची हाल्छ।
ल है त ल, धुवा मात्रै भयो केटा हो, आगो सागो केही बोलेन।
क्याम्प फायरमा यस्तै हो, धुवा त हुनै यता यता है।
आगो पनि निभ्यो। खोइ त केटा हो, मिठो होला जस्तो त मैले देख्दैन है,
यही खाने हालेर
मिठो खतरा मिठो बनाइन्छ आज।
तर जस्तो भयो नि मिठो मानिस। ओए यतिले नघोप्टेको है फेरि,
हालेर मिठो माटोसहित। छैन सास्ने कुरा
धन्न घोप्टेको थियो यार, धुवा भयो क्या। तर यो खोइ यार तेलै भएन क्या है,
तेल हेर न कस्तो निस्किन्छ अब।
भएन क्या, तेल छैन कम,
अलिक तेल अरू ठिकै थियो, तेलै भएन जस्तो लाग्यो मलाई।
तेल छैन कम हो क्या, तेल कम छ क्या, नत्र यस्तो खतरा बनाउँछ भन्ने सोच्थेँ यार।
ठिक छ ठिक छ, केही भएन, जस्तो हुन्छ त्यस्तै खाम्ला नि। नुन लाग्न परेको त्यही हो।
गाह्रो छ हाम्रो लगभग मासु पाकिसकेको एउटा होइन। मासु पकाउनु लास्टै गाह्रो छ होइन। अब गरी खान चाहिँ लास्टै गाह्रो छ, तर गरेर के
गरी खान लास्टै गाह्रो छ, तर खाएर गर्न चाहिँ हुन आनन्द आउन नि हो क्या।
गरी खान लास्टै गाह्रो छ गाइस, तर खाएर गर्न चाहिँ यति मजा छ। अब के भन्ने हामीलाई होइन अचेत के हो
ल ल खतरा हुँदैछ है गाइज।
बेसार सेसार सब लेखेको मैले तल तल भन्दा तेल मात्र कम भएको
सही सही। अब चक्कु सक्कुको व्यवस्था छैन।
छ नि। आँसी आँसी छ नि झोलामा,
ए आँसी रहेछ झोलामा।
लाइट छ अहिले, यहाँ गुजेली छ अहिले। हान्ने नि खरायो, आज खरायोको खाने हो, गुजेली गयो
ए केटाहरूले खरायोको हन्टिङ गर्ने भने है त, आज खरायोले यहाँ सतायो रे, खरायोलाई हान्ने भने ह के कस्तो हुन्छ है।
ढाड हो क्या
आगो त आहा नतापे पनि तापाउँदा पनि जाडोमा त यस्तो गाह्रो हुने यार। यो जमानाको भैँसी गोठ हो, तर यो गोठले नि धेरै साथ दिएछ है। आज यहाँ बसेर खानालाई चाहिँ यो यता भ्यू पनि हेर्न सक्नुहुन्छ। You can C guys भन्दै हल्का इङ्ग्लिस हो कि,
नजाने
तर ठिक छ, रमाइलो छ। डाँडा काँडामा बसेर यसरी आगो फुकेर आगोमा पकाएर खानाको मजा छुट्टै छ।
बेसार नै लेखाइ सबै छ।
अनि कतिवटा छ देखाउ त बाप्स, सब हालिदियो।
तिनवटा जति हाले हुन्छ,
ए पिरो पिरो खाने के छ र जिन्दगानीमा,
10।
दुई दुई टुक्रा तिन तिन टुक्रा
खायो भने के भने पिरो बढी खाएर मरेर भन्ने भन्छ। मर्न त पक्कै मरिन्न क्या,
ज्यान मारा खुर्सानी हो, बेर लाउन होला।
हुनसक्छ है हुनसक्छ ज्यानमारा खुर्सानी पनि। आमा डल्ले खुर्सानी आचु जाडो मात्रै भएछ, पकाएर मात्र भएन है। अब थालसाल सुबल सुबल के के भन्छ त्यो सबै केही पनि ल्याइएन। अब हामीले खाना चाहिँ केमा खाइन्छ भन्दाखेरि नेभारोको पात। नेभारो भने त अब कसैलाई थाहा होला कसैलाई थाहा नहोला, थाहा हुनेले चाहिँ अब थाहा पाइसक्नुभयो होइन। अब नेभारोको पातमा खानु नि हो हामीले चाहिँ। रुगा लाएर फेरि यहाँ गाह्रो भइरहेको कि नाक टालिएर हामीलाई। नेभारोको पातमा खाने हो। हामीले कुनै खानाको लागि चाहिँ अरू केही जुटाइएन सामानहरू, त्यो नेभारोमा खानु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी हिँडेको चिजेर म यहाँ छ बुट्टा पनि देख्न सक्नुहुन्छ, जाँदैछन् है त टिप्न। औ रुखमा चढ्न फेरि यति दामी हो। उसको कुनै दिन उसको एउटा रुखमा चढेको भिडियो पनि म तपाईँलाई देखाइदिन्छु। ऊ चाहिँ फेरि नेपालकै नम्बर 1मै आउँछ होला जस्तो लाग्छ है मलाई चाहिँ फेरि। ल सही हो सही हो, यही पातमा हामीले खान पर्ने हुन्छ, किनकि हामीसँग भाँडा छैन खानको लागि, होइन बास?
त्यही गाइस, यो चाहिँ नेवार हो। यो चाहिँ खास भैँसीले खान्छ, गाई भैँसीले खान्छ। यो चाहिँ पशुको लागि चाहिँ घाँसको लागि, र हामीले यो चाहिँ जहाँ तहीँ पनि पाउन सकिन्छ। यो चाहिँ हामीले थालहरू नभएको बेलामा जस्तै बिहा भसेरतिर नि यसको काम चाहिँ युज हुन्छ। जस
टपरी बनाउने हो र यसको।
टपरी पनि बन्छ यसको। आज हामीले यसमा चाहिँ यसलाई चाहिँ हामीले थालको रूपमा लिएर खाना खाइन्छ, त्यही हो।
Let's move, हामी तपाईँलाई देखाउँछौँ।
औ हाम्रो कटेज चाहिँ खतरा देखेछ है गाइज।
त्यहाँ चाहिँ हाम्रो कुकिङ हुँदैछ, सिफल भाइले चाहिँ कुक गरिरहेछ गाइज, त्यही हो। ल ठ्याक्कै उता आएर देखाउँछु।
देखाउने के सबै याद अन्त अहिले
अनि धेरै चर्को खाना हुन्न गाइज,
म त फेरि चर्को चाहिन्छ।
तिम्रो प्रेसर लो छ होला नि त।
बाल नै तिमी नै
हल्का हल्का मासुले चाहिँ रूप रङ्ग फेरिरहेछ, अलिकति बल्ल मासु हो कि जस्तो देखिएछ है गाइज, नत्र त अघि त कहाँको। अघि यहाँभित्र थियौँ भने अहिले यहाँ बाहिर आएर क्याम्प फायर गरेछ, क्याम्प फायरको लागि यहाँ बाहिर आगो फुकेछ। अब चाहिँ यहीँ बसेर यहीँ खाने, आगो तापेर खाएर एकदम फास्ट घर ओर्लिन पर्ने हुन्छ, किनकि अब तपाईँले पनि देख्नुपर्छ, हेर्नु रात पर्न लागिसक्यो, ढिलो भयो कि आज, के गर्ने अब, यो मिल्दा त्यो मिल्दैन, त्यो मिल्दा यो मिल्दैन गर्दाखेरि ढिलो भयो। ल गाइस यता देख्न सक्नुहुन्छ यो पुरै हाम्रो यो अहिले यहाँ बादलले छेकेछ, यो मौसमहरू क्लिन भएको बेलामा चाहिँ हिमाल चाहिँ टक्लक्क अगाडि छ है त। यो जुन तपाईँले देख्नुभएको छ नि बादल, त्यहाँ ट्याक्कै हिमाल छ, तर अहिले चाहिँ देखे छैन है, पारि पारि लाइट बलिसक्यो घर घरमा है। ओहो रात परिसक्यो, ल बाप्स छिटो जल्दी बाप्स सिफल, ल त्यो हाम्रो सामान पनि लिएर आऊ यतै। ल आगो दुन्काउँदैछन् बाप्सले, मासु पनि रेडी भएर यहाँ बाप्सले हाल्दैछ, कसलाई कति कति हाल्छ तपाईँहरूले कमेन्ट गर्नु लाग्यो।
आफूलाई मात्र धेरै हो कि होइन,
बाप्सले न आफूलाई मात्र खनाउने हो है, तर के कस्तो हुन्छ कमेन्ट गर्नु है गाइस। यहाँ फेरि उसले आफूलाई मात्र नै हाल्न सक्छ फेरि, ऊ फेरि एकदम खाना
खाना मात्र डेन्जर, अरूमा होइन सितनमा चाहिँ डेन्जर हो क्या, अरूले
सितन त होइन नि त यो त, रक्सी खाने मान्छेहरूलाई त सितनी हो कि, तर हामीलाई चाहिँ
पा खान्छौँ हामी।
रमाइलोको लागि भयो कि यो। क्यामेरा डरै डर्छ, ल क्यामेरा डरै डर्छ,
ल गाइज, यो चाहिँ हामीले अब नेवारको पातमा हालेर पनि मासु हालिसक्यो र अब हामीले चाहिँ यो खाँदैछौँ होइन। सो तपाईँहरूले चाहिँ हेर्नु होला। सिफल भाइ, मैले चाहिँ पहिला
राखौँ न त्यहीँ
त्यहीँ राख नि, त्यहीँ राख तिमी।
सिफल भाइ
खुर्सानी ल्याइयो र।
रात पनि पर्यो गाइस, अब ए यता मासु ल
मासु पनि आइसक्यो।
ल गाइस धेरै मेहनत पछि मासु खाइयो, अब यो खाएर छिटै घर जानुपर्ने हुन्छ।
ल ल गाइज, खाइयो।
ए हाम्रो सब्सक्राइबरको लागि छुट्टो राखेनौ?
एउटा चिल्ली खाइएका हामीलाई। ल
ल ल यो चिल्ली चिल्ली खान्छ यो सुजन सिल्लीले है। ल गाइस रमाइलो छ, भ्यू हेर्दै खाँदै गर्ने भनेको रे, भ्यू सिउ पनि त्यस्तै भयो, अँध्यारो नि भयो।
यो चाक खाँदैछु गाइज होइन। यो चाहिँ हेरौँ, सबले हेर्न मिल्छ। यो चाहिँ एकदम मलाई मनपर्छ, त्यही भएर मैले चाहिँ आफैले हालेको, मैले खाँदैछु गाइज।
ल बाप्स
गाइज ल
ल गाइस खाइयो मासु। अनि के भन्ने हामीलाई,
भन भन, कस्तो छ त मासु?
एकदम गुड छ।
टेस्टी, आफूले बनाएर आफूले गुड्न भन न हामीलाई। ल आगो नि दुन्किरहेछ बाप्स, ठिक छ।
ल ल
ल गाइस अब चाहिँ रात परिसक्यो, अब यति खाएर चाहिँ अब घरै जानुपर्ने हुन्छ छिटो है। अब घरै गएर भेटौँ ल गाइस है। भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। छिटै नै 100 सब्सक्राइबर पुग्यो हेर्न चाहन्छु म है। हिजोबाट आज खुब सब्सक्राइबर बढिरहेको थियो, पहिला 0 थियो, 0बाट अहिले 32सम्म पुगिरहेको थियो होइन।
ल खाऊँ त।
32मा त फेरि अहिले हेर्छु भने 27 वर्ष बढ्दै जाला भन्दा घट्दै गइरहेछ है, दुःख पनि लागिरह। सब्सक्राइब गर्ने भए